को त्रियुगा नगरपालिका वार्ड नम्बर 1 यो जोगिदहमा रहेको 2074 साल अगाडि बनेको करिब यो 7 वर्ष भइसक्यो यो ट्याङ्की। र यो पानी ट्याङ्की दिने होइन, यहाँ त यो आपराधिक कामहरू पनि हुने गरेको छ यो ट्याङ्कीमा। त्यही अन्तर्गत आज के हुँदैछ भने म खुनतलासी गर्न आइपुगेको छु। मसँग यहाँ निर्माण यो उपभोक्ता समिति यहाँका जनप्रतिनिधिसँग पनि मैले लिएर आएको छु। आज के छ त यो बारेमा भनेर म खुनतलास गर्दैछु। यो करोडौँ लगानी परेको, राज्यको लगानी परेको यो पानी ट्याङ्कीको अवस्था अहिले यस्तो छ। राज्यले आफ्नो लगानी गरेर पनि यहाँका उपभोक्ता समिति निर्माण व्यवसायीको कमजोरीको कारण यो यस्तो हालतमा भएको छ। हामी त्यही खोजनीति गर्दैछौँ। ल हेर्नुहोस्, यो अवस्थामा छ खानेपानी। ल हेर्नुहोस्, खोइ ल हेर्नुहोस्, हेर्नु त यस्तो। ए केटाकेटी झर त, ए बा यता आउनु त बा। ल हेर्नुहोस् त, खानेपानीमा मान्छे सुतेको।
सब चढै छैन मुसरेटाको धियापुता नै चढै
ढोका बन्द गर।
सब चढै।
ल हेर्नुहोस्, हेर्छ खानेपानीमा यस्तो दिसा पिसाब गरेर कति हालत छ।
त्यही भएर छोडिदिएको म।
ल हेर्नुहोस् खानेपानी ट्याङ्की।
यो
ल
1000 रुपियाँ मैले आफ्नो गोजीबाट दिएर सफा गरेर लाएको।
ल यो को चढेको?
मुसलको केटाहरू
के गर्दो रहेछ भाइहरू? माथिबाट गाँजा खान्छ क्या भाइहरू?
तानिहाल्नु फोटो। किन चढेको त?
के गर्छ भाइहरू माथि? हो पानी बाँड्नु गएको?
एसी लागेको छ माथि।
हतै पनि हँदैसम्म क्या
के माथि पानी यिनीहरू ट्याङ्कीभित्र पस्दो रहेछ?
प्रहरी चौकीमा निमित्तै दिएको छ भाइ, के गर्नु,
ए कति ए हेर भित्र
छोड छोड छोड। ल बा यता आउनु बा।
छोडिदियो।
यहाँको शुभ नाम बा?
मेरो महेन्द्र बहादुर बस्नेत।
बस्नेत। यो उपभोक्ता यो के हो अलिकति कुरा,
यसको
यो के कति सालमा स्थापना भएको?
यो साल चाहिँ म एकछिन भन्न बिर्सेँ।
हजुर,
त्यति बेला डी रमाकान्त देवाडी थिए, हजुर त्यहाँ हुनुहुन्थ्यो होइन।
रमाकान्त दबाडी। हजुर हजुर हजुर
त्यो बेला हामीले खानेपानीको एउटा चाहिँ नि आवश्यकता छ यहाँ भनेर आवाज उठायौँ जनताले र एउटा समिति गठन भयो।
हजुर अँ अँ
सुन्नुहोस् है, माग गऱ्यौँ माथि जिल्लामा गएर कुराकानी गऱ्यौँ, माग गऱ्यौँ।
लागि छिन
अँ
त्यसपछि महिनामा 7 र 8 को लागि 8मा
के छ जिउँ यसमा?
हजुर
यो 6 त्यो पुरानो घोडा क्या, यो 6, 4, 5 को लागि यहाँ यहाँ भन्दा पनि पर अहिले जुन शिवालय बनाएको छ रुद्र अधिकारी घर अगाडि, त्यहाँ चाहिँ गर्न खोजेको वनले दिएन हजुर।
अँ अँ यो भनेर तपाईँहरू समिति बनाउनु भयो। अँ हजुर हजुर अँ अनि यहाँ बनाउनु खोज्नुभयो।
अनि यहाँ फेरि अहिले जग्गा खोज्दै आएर यहाँ बनायौँ।
अँ
बनाएपछि अब समितिमा अध्यक्ष मलाई राखे।
कति सालको कुरा हो यो?
यो
ए गेल कि एकदम
त्यस्तै
सर बटे नै पढाइ छै।
70-71 साल
71 सालको भनेपछि अहिले लगभग 10 वर्ष भयो।
भयो
तपाईँहरूले बिचमा साधारण सभाहरू गर्नुभयो?
साधारण सभा हामीले गरेका छौँ।
यो कति बजेटमा बनेको पनि थाहा छ?
यो मागेर ल्याउनु त म किन थाहा नहुनु नि।
कतिको बजेट हो?
यो वरिपरि यो घेराबेरा यो घर जम्मा 8-9 लाख रुपियाँ खर्च भएको छ यहाँ त्यो घरलाई घेराबेरा।
अँ घेराबाराको लागि मात्रै? अँ
अनि यो बोरिङ गाडी नि त यहाँ यो सबै गर्दा त्यति भयो।
अँ अँ 8-9 लाख। अँ अनि यो पुरा ट्याङ्कीको लागि चाहिँ कति बजेट परेको छ?
अब त्यसपछि मैले सङ्घीय माननीय डाक्टर नारायण खड्कासँग पैसा भन्दा उहाँ पनि पैसा नहालिदिने।
अँ
प्रदेश माननीय हिमाललाई कतिचोटि भने,
8-9 लाख भनेको यो ट्याङ्की सहित कि यो घेराबारा मात्रै?
हे छोड्नु म भन्दैछु।
अँ अँ
अनि हिमाललाई भन्दा नि पैसै छैन जोगिदहलाई भन्ने, अब के गर्नु त, अब काहीँ छैन, यति भइसक्यो त यो त चाहियो होइन।
अँ अँ अँ
अनि म काठमाडौँ गएँ। अब कसरी नहाल्ने भएपछि काठमाडौँ गएँ म, आफ्नो व्यक्तिगत खर्च गरेर काठमाडौँ गएँ।
आफ्नो खर्च गरेर।
काठमाडौँ गएपछि डक्टरलाई पहिले गएर भेटेँ, अब तपाईँहरूले यो काम गरिदिनु भएन, अब घेराबेरा भयो, पाले बस्ने घर बनाएको छ, सबै कुरो भयो, अब पैसा चाहिँ छैन, त्यो ट्याङ्की ओभर हेड ट्याङ्की नबनाइकन कसरी पानी वितरण गर्ने, कहाँबाट हुन्छ भनेपछि बोरिङ भएको छ भनेर भनेपछि उहाँले खोइ अहिले पैसै छैन, यता त्यता आलटाल कुरा गर्नुभयो।
अँ अँ
भेट्यौँ, फर्केर आएर म विभागमा गएँ। हेर्नुहोस् है, महानिर्देशक त्यति बेला उनै रमाकान्त देवाडी पुगेको थियो त्यहाँ, उहाँ पुग्नु भएको थियो।
अँ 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 ए अँ
अनि त्यहाँ गएपछि पर पानी पोखरीमा रहेछ त्यो अफिस, त्यहाँ गएँ। गएपछि तल माथि बस्दो रहेछन्। अनि त्यहाँ गएपछि राम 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 बुढो दाइ, तपाईँ लौठी टेकेर किन आउनुभयो भनेर भने क्या।
ल
काम परेर आएको नि, काम नपरी आइँदैन, हजुरसँग काम पऱ्यो अनि त जसरी भए नि त आउनु पऱ्यो नि भनेपछि के काम पऱ्यो ल भन्नुहोस् भनेपछि त्यो खानेपानी तपाईँले स्वीकृति गरिदिएर हिँड्नुभयो। अब मान्यहरूलाई भन्दा पैसै छैन भन्छन्, घेराबेरा भयो, पाले बस्ने घर भएको छ, बोरिङ गरेको छ, अब ट्याङ्की छैन, के गर्नु हजुर, यसैको लागि म हजुरसँग अनुरोध गर्न आएको भनेर मैले भनेपछि उनले म हजुरलाई साँचो कुरा गर्छु, बुढो मान्छे, म झुटा कुरा गर्दिनँ, पहिलेदेखि चिनजान पनि भएको, साथीभाइ जस्तो पनि, मलाई यसै गरी मान्यहरूले कसैले नहेरेर अलपत्र परेको योजनाहरू तिमीले काम गर भनेर 4 अरब पैसा सरकारले दिएको छ।
आएको भन्नुभयो। यो चार भयो।
होइन, 4 अरब जम्मा विभागलाई दिएको, म तपाईँको ओभरहेड ट्याङ्की के कति हुन्छ म टेन्डर लगाइदिन्छु, ढुक्क मान्नुहोस्, बरु कहीँ बिर्सिन्छु कि म मेरो फोन नम्बर लिएर पनि जानुहोस् भनेर त्यो कार्ड पनि दिनुभयो क्या।
ए सरकारले भन्नुभयो। डायरीमा टिप।
अनि त्यति भए त मलाई पनि ढुक्क भयो, म टेन्डर लगाइदिन्छु, ढुक्क मान्नुहोस् भयो। अनि म गएको भदौमा मङ्सिरमा टेन्डर लाग्यो।
लाग्यो। कति सालको कुरा?
यो होइन,
70को, 73, 72।
यो 77 78तिर होला, 77तिर हो
अनि यो 74 अगाडि बढेको भन्छ यो भवन।
को होइन, जसले दिदी भन्यो नि त
ल ठिक छ, ल बनाउनु भयो। यो कति अरू लगानीको हो?
अब त्यही त 1 करोड 48 लाख।
1 करोड 8 लाख। कसले बनाएको यो? ठेकदार को हो?
ठेकदार एउटा के
यहीँको स्थानीय हो?
होइन कृष्ण गौतम कि के गौतम भने काठमाडौँको मान्छेले हालेर पारेछ।
कहाँको हो? हालेर पारेर बनायो।
सुनसरीमा 5-7 वटा अरे, यो देउरीतिर कता कता उसले पारेर बनाएको। अब उसको बनाउने मान्छे चाहिँ रहेछ राजविराजको है।
राजविराजको।
त्यो मान्छे आयो, आएपछि मलाई सहयोग गरिदिनु पऱ्यो, हामी बनाउँछौँ भने त्यो आउनुभन्दा पहिले हाम्रो ऊ छ नि आचार्य, यस्तो खानेपानीको काम गर्ने गाईघरमा मेघनाथको भतिजा क्या, अनि उनी आए।
रमेश
आएपछि के गर्नु अङ्कल, मलाई साथ सहयोग गरिदिनु, म बनाउनु पऱ्यो, बना भन्दैछ उसले, ठेकदारले गौतमले भने। बाबु बनाऊ, अब भोलि रकम निकासा त उसको नाममा हुन्छ, तपाईँको नाममा त हुँदैन। त्यो निकासा हुँदाखेरि आफूले पाउने बलियो गाँठो पारेर चाहिँ गर है काम, दिनेपछि तिम्रो घर व्यवहार नजिकको चिनेको मान्छे होइन होला भने त्यो चाहिँ आफू विचार गर्नु भएर कौशल त्यसो भनेपछि होइन, राजविराजको ऊ थियो एउटा गुप्तै थियो।
काम गर भन्नु। कौशलले बनाएको यो? कौशल।
अनि पछाडि उनीहरू आएर अनि बनाए, मलाई साथ सहयोग गरिदिनु पऱ्यो, मेरो पुरै सहयोग रहन्छ।
बनाए।
खानेपानी आफ्नो यहाँ मैले मागेर यो बजेट पारेको, म सहयोग गर्दिनँ भने यो ट्याङ्की हामीले सकेर गएको।
उनीहरूले काम कम्प्लिट गरेर सकेर गएका।
सुन्नु न, अब हामीलाई यो काम सके हामी समितिलाई यो जिम्मा लिनु यस्तो उस्तो केही पनि भनेन, त्यति गए।
भन्नु त्यतिकै गयो, त्यतिकै गयो।
ऊ यो खानेपानीमा बोरिङ हालेर चलाइँदैन।
पानी पनि आएको थियो।
राम राम, यत्रो पानी यो 75-76 सालतिर यो बोरिङ आएको।
कति सालको कुरा? 76को कुरा पानी आयो। तपाईँहरूले पाइपहरू सबै बिछ्याइसक्नु भएको छ सबै घरधुरी? छैन। तपाईँहरू कति घरधुरी सङ्ख्यालाई चाहिँ लक्षित हो?
पैसा कहाँ भयो? यो जम्मा 400 कति घर धुरी सङ्ख्या छ।
ल ठिक छ। यो अब यो के हुन्छ त? के गर्नु मन लागिरहेछ तपाईँ समिति?
होइन सुन्नु न, अब यसपालि अब बजेट विभागबाट मलाई फोन गरेर सोध्या सोधे बजेट परेको छ कि छैन, केही सञ्चालन भएको छ कि छैन भनेर सोधिराख्छन्। एकजना महिला केटी हुनुहुन्छ, फोन गरी महिनामा एकै फोन गर्नुहुन्छ, ए बाबा पैसा छैन, मैले के गर्नु त, अब मान्यहरूलाई कराइ छु, हालिदिएका छैनन् भने अस्ति 4-5 जना हामी डाक्टर गाईघाट आएछन् भनेपछि हामी गयौँ।
के गर्नुहुन्छ त?
गएपछि यो खानेपानी यस्तो अवस्था छ, त्यो प्रहरी चौकी जाने बाटोमा नि यसो कालो पत्रे गर्दै हुने डर छ भनेर भने, यो खानेपानीसम्मलाई चाहिँ म विचार गर्छु, खोइ बाटो लग्दा पुग्दैन कि भनेर भने। अब पुग्दैन भने त पुग्दैन, के गर्नु, पैसा भने लगाइदिनुहोस्।
भनेपछि अब के बजेट आयो यसपालि?
खोइ वडा अध्यक्ष भन्छ पढ्नु अरे भने मैले सुनेको
अब के छ तपाईँहरूको साधारण सभा गर्नु पर्ला नि त, कि पर्दैन? के छ त यो अब यो त्यो?
खोइ त्यस्तो सानो सानो केही छैन।
त्यो टेन्डरले टेन्डर भएकोले।
ल ठिक छ। अब तपाईँलाई यसो हेर्दाखेरि के सोच छ त? यति अलिक वृद्ध पनि हुँदो रहेछ, यत्रो बनाउनु भयो, पानी माग्नु भयो, अब के गर्ने सोच छ?
अब हेर्नुहोस्, म सक्ने पहिला जस्तो भएदेखि कुदेर विभाग जान्थेँ, कहाँ जान्थेँ, म पैसा पार्थेँ होइन, हिँड्न सकिँदैन, बुढो पनि बुढो, खुसी एकदम।
अलिक वृद्ध छन् जस पानी यो खुवाउन पाएँ तपाईँलाई खुसीको कुरा। ल म अध्यक्षसित आएँ, यता आउनु।
अब यहाँ सुन्नुहोस् है एउटा कुरो, यसपालि 3.5 लाखको हाम्रो पाइप त्यहाँ त्यो सत्यनारायणले राखेको, यसले पठाइदिएन यहाँ
बजेट पाएछ। तपाईँकै हो? यसकै हो?
यसको 3.5 लाखको पाइप छ त्यहाँ।
किन पठाएन त उसले?
खोइ के ऊ त सर्वे भएर हिँड्यो अरे।
ल त्यो बारेमा म सोध्छु। ल म अध्यक्षतिर आएँ, वडा अध्यक्ष हुन्छ मनोज चौधरी चाहिँ यही प्रसङ्ग सम्बन्धी यत्रो ठुलो 1 करोड 48 लाखको पानीको ट्याङ्की यसरी 1 करोड 48 लाखको पानी ट्याङ्की बनिरहेछ, पानी वितरण भएको छैन, तपाईँ जनप्रतिनिधि दोहोरेको के केही गर्न सक्नु भएन कि के छ समस्या यहाँ?
48 लाख
अब यहाँ सबभन्दा ठुलो कुरो के भने अब यो स्थापना भएको खास गरेर 70-71 सालमा 2070-71 सालमा यो स्थापना गरियो। यहाँबाट समितिद्वारा पनि भएन काम, समिति त एउटा ऊ मात्रै भएको होइन, स्थापित भएको समिति मात्रै भयो।
त्यो समितिले त वर्षको 400 वर्ष साधारण सभा गर्नुपर्छ होइन?
सङ्घीय सरकारको प्रदेश सरकारको बजेटले गर्दाखेरि टेन्डर लाउने माथि माथि टेन्डर लगाएपछि यो टेन्डर चाहिँ हाम्रै त्रिभुवन नगरपालिकाको उदयपुर जिल्लाभित्र रहेको यो खानेपानी सरसफाइ तथा व्यवस्थापन कार्यालय जुन छ नि, हाम्रो सत्यनारायण चौधरी इन्जिनियर, उहाँकै माध्यमबाट यो काम सुरुवात भएको, उहाँकै आफ्नोले कसले टेन्डर पाएको।
तपाईँले बुझेअनुसार अब के हुन्छ, यो के भइरहेछ?
अब चाहिँ मलाई के लाग्छ भने अब यो धेरै नै भयो, अब हामी नै बसेको दुई कार्यकाल लगभग लगभग बित्दैछन्। अब यो वर्षमा चाहिँ अहिले अस्ति भर्खरै हामी एक महिना अगाडि चाहिँ हामी काठमाडौँको म विभिन्न मन्त्रालयमा जाँदाखेरि यो नेपाल सरकारको खानेपानी मन्त्री मन्त्रालयमा गएर डाक्टर साहबले पहिला बुझ्दाखेरि उहाँले चाहिँ होइन तपाईँको परिपत्र मैले स्वीकार गरेको छु, त्यो विभागीयबाट चाहिँ खानेपानी तथा ढल व्यवस्थापन कार्यालयको तर्फबाट चाहिँ 10 लाख रुपियाँ परेको भन्ने कुरा उहाँले जानकारी दिनुभयो।
कति अरे?
10 लाख रुपियाँ त्यो परिपत्र लगेर उहाँ जाँदा उहाँले त्यसको जुन डी साहब हुनुहुन्छ, डी साहबलाई मैले सँगै बसेर कुराकानी गर्दाखेरि उहाँले होइन पहिलाकै परिपत्रमा तपाईँहरूको यो बजेटलाई मैले पारिदिएको छु, यसपालि तपाईँको जाने बित्तिकै नगरपालिकामा परिपत्र जान्छ, त्यहाँबाट चाहिँ तपाईँहरूको त्यसलाई काम जम्मा जम्मी 10 लाख 10 लाख आएको छ।
परेको हो त? कति बजेट आएको त्यसपालि? 10 लाख आछ। यो वर्षमा कारोबार काम हुन्छ।
यो वर्षमा काम हुन्छ।
अब के के गर्नुहुन्छ तपाईँकोले? तपाईँ अध्यक्ष हो जनप्रतिनिधि,
अब यो मेरो चाहिँ भने के भने यो खानेपानी विशेष गरी 400 घरधुरीलाई दिएको छ। आज 10औँ वर्षमा यो बनेन भने यसको अवस्था त एकदम जीर्ण अवस्था भयो। यसको डिप खतरा छ, यहाँ विभिन्न खालको सबैको छोराछोरीहरू होइन, मुसहर समुदाय यहाँ विशेष छन्, सबै गएर माथि चढ्छन्।
योमा त खतरा छ,
अहिले पनि सुरक्षा छैन, कति सुरक्षा कसले घेर्ने, अब त्यो शान्ति सुरक्षाको हिसाबले पनि प्रहरी चौकीले पनि कति हेरोस् त भन्ने कुरा गरेर दैनिक रूपमा चाहिँ 3 जना 4 जना केटाकेटीहरू समातिन्छ यहाँ।
सुरक्षा छैन।
त्यसले यहाँबाट चाहिँ झर्ने बित्तिकै यसको चाहिँ कालखण्ड केही रहँदैन। त्यसले गर्दाखेरि हामी चेतावनी चाहिँ हामी दिन्छौँ। त्यसले गर्दाखेरि अब उहाँहरू पनि मानेको छैन। तर पनि मलाई के लाग्छ भने यो वर्षमा 10 लाखले चाहिँ यो डिप बोरिङले पहिला चाहिँ यो चल्ने अवस्था छ छैन भन्ने कुरा, यसमा पानी पूर्ण रूपमा छ।
अब के गर्नुहुन्छ त यसपालि यो 10 लाख बजेट?
यो चलाउँदाखेरि हामीले पनि यहाँ राखेर चलाएकै हो सपना।
भनेपछि समिति डिजर्भ गरेर अर्को बनाउनुहुन्छ समिति?
समिति अब यसलाई चाहिँ के भने अब हामी त्रिभुवन नगरपालिका हिसाबले 1 र 2 बन्यौँ, जति काम गर्नुभयो उहाँलाई एकदम स्वागत र धन्यवाद गर्न चाहन्छु। अब यसलाई चाहिँ सञ्चालन गर्ने कुरामा उहाँहरूको सरसल्लाह लिएर यसलाई चाहिँ समितिलाई रिजर्भ गरेर अब यो टेन्डर लगाउने कुरा जुन नगरपालिका गर्छ त्यो टेन्डरबाट यो काम चाहिँ होला
ए बाबु
गरौँ भएको छ।
जस्तो लाग्छ। यसलाई नगर्ने
यो यस्तो क्या
ठिक छ। अब अर्को कुरा छ, तपाईँहरूले भन्नुभयो पाइप चाहिँ घरबारी बिच्छा छैन अनि ट्याङ्की मात्रै पानी चलाउँदा भएन, त्यसको लागि कति बजेट चाहिन्छ त?
होइन, यसको पाइप चाहिँ तपाईँको आइसकेको छ भन्ने कुरा त जानकारी दिनुभयो उहाँले।
होइन त्यो 400 घर दिँदा पुग्छ।
त्यस्तो
400 घरलाई पुग्ने अवस्था नै हो यो। यो चाहिँ खास गरी तपाईँको होइन
पाइप सबै घरमा पुगेको छ,
पुगेको छैन, लागेकै छैन नि,
पुगेको छैन, पाइप चाहिँ यहाँ आएको छ, लाग्ने जुन लागेको छ नि त्यसको चाहिँ कुरा गर्नुभएको हामीलाई दिएको छैन,
पाइप चाहिँ तपाईँहरूलाई दिएन, तपाईँहरूको नाममा आयो दिएन?
दिएन।
पाइप आइसकेको छैन कहाँ
3.5 लाखको पाइप सत्यनारायण आएको, त्यो पाइप हामीलाई दिएको छैन।
आएको हो, त्यो आएको छ।
तपाईँहरूको नामको हो। ल
3.5 लाख बराबरको पाइप भनेको धेरै नै पाइप हो
यहाँ 30-40वटा पाइप ल्याएर राखेको छ यहाँ, अरू छैन।
मात्रै।
यो बोरिङको चाहिँ अब यसलाई रिपेयर गर्नुपर्छ। गर्नुपर्दाखेरि त्यो पहिलाको ठेकेदारले पछि म चलाउने बेलामा आएर मै सफा
हुन्छ, ए
त्यसले
गर्छु भनेर
भन्छ ल।
गर्दाखेरि यो डिप बोरिङलाई एकचोटि चेकअप गराएर अब यो चाहिँ अहिले त खातापत्र सबै बन्द छ होइन, अब यो दसैँ तिहारपछि नै हुन्छ जस्तो लाग्यो मलाई।
कहिलेतिर काम सुरु गर्नुहुन्छ ल?
अब यो वर्षलाई मैले यो वर्षमा चाहिँ यो कार्यकालभित्रैमा चाहिँ यसलाई चाहिँ सम्पन्न गर्ने हिसाबले यसले पानी चाहिँ यसको जहाँ जहाँ तपाईँ खानेपानीको स्वच्छ खानेपानी खाने भनेर जुन छुट्याएको छ अनि साथीको ओडा भनेर त्यसलाई चाहिँ यो सञ्चालनमा प्रक्रियामा ल्याउनै पर्ने भयो।
अब तपाईँ वडा अध्यक्ष पनि भएको हुनाले यहाँ अब
बाँकी रहेको कुरा चाहिँ त्रिभुवन नगरपालिकाको र वडाको बजेटबाट यसलाई आउँदो असारसम्म यसलाई गर्छ।
ल हुन्छ, हस्। भनेपछि यसपालि असारसम्म यो काम हुन्छ, तपाईँ पहल गर्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो पानी ल्याइदिनु भयो अहिले होइन, यस्तो उमेरमा पनि यहाँले योगदान गर्नुपर्छ, हामी धेरै धेरै धन्यवाद।
यो बोरिङमा माथिबाट यिनीहरूले ठेकेदारहरूले अहिले बनाएर यो बनाएर हिँड्ने बेलामा टालेनछन् है, केटाकेटीले ढुङ्गा हालेर नष्ट गरेछ, तर उसको मिसिनले फुटाएर सबै फाल्छ।
अलिकति ट्याङ्की हेर्न जान्छु। हामी ट्याङ्की हेर्न आएको।
यसमा त त्यो ट्याप लगाएर उनीहरूले छोडिदिए भए सुरक्षित हुन्थ्यो।
अब आफूलाई केही भन्दैन, कसरी जान्नु हौ?
ल खानेपानी ट्याङ्की 40 लाखमा यहाँ तल यहाँ बार लगाइदिनुमा पनि हुन्थ्यो, माथि चढ्न दिने भनेर।
बार त लाउने जन्जी लगाएर एउटा तालचा लगाइदिनु पर्ने।
गरौँ केटाकेटी लड्यो भने त दशा
कसको केटाकेटीलाई भन्नु हो, सबै भनेको छ। जहिले पनि पुलिसलाई ड्युटी खटाएको छ, बेलुका बिहान जति बेला पनि आएर चढेर हिँडेको छ क्या तिनीहरू।
भ्यू टावर। रिङ्गटा चल्दो रहेछ यहाँ आउँदा त। अनि
अनि हामीलाई त गाह्रो छ यहाँ चल्न। म आजै हो तपाईँको पछि आएर यहाँ माथि ठाउँमा चढेँ।
पानी पानी होइन,
त्योभन्दा अगाडि
यो कसरी यो कोल्टे नि हो कि म त कोल्टे कोल्टे लाग्छ त, के हो?
कोल्टे कोल्टे छ, अलिक कोल्टे कोल्टे
माथि चाहिँ के टाले छैन?
चालेको छ।
यो बजेटले त लुवाले खोलातिर पुल बन्थ्यो होला त भने यो कसरी बाङ्गो हौ?
हो, तपाईँले भन्नु
यो यस्तै हो कि बाङ्गो हो? म त बाङ्गो देख्छु त, भुइँचालो आएको जस्तो छ।
बाङ्गे त हो,
यो हेर्दा डर लाग्दो
बाङ्गे छ हेर्नु,
बाङ्गो छ नि।
खोलेको छ यो, खोलेको छ
जोगिदह भ्यू टावर, त्यो टावर जतिको रहेछ अग्लो।
हो,
यो चाहिँ पानी चाहिँ कोही यही खोलावालीवालीहरूलाई कि कता कता?
खोलाभरि त्यहाँबाट भन्छ पानी छ, पानी चाहिएको पानी।
ए खोलावारीलाई उता पारी रहेछ पानी। त्यो पारी देखिरहेको के को त्यो ट्याङ्की हो? त्यो पनि पानी नै हो, हो र?
त्यो चाहिँ चोरन गाडीको खानेपानी हजुर।
उनीहरूको शौचालय भइसकेको छ।
त्यो भइसकेको छ त्यो
वडा अध्यक्ष हुनुहुन्छ, हामीले जानकारी दिनुहुन्छ के त्यो। यसको मुख कहाँ माथि छ, कहाँ छिर्छ?
माथि माथि त्यही माथिबाट
हेट, अनि यस्तोबाट लडी झर्दैन त कसरी छिर्छ? बाफरे, माथि गएर माथि छाना छ अनि चिप्लिएर झर्दैन।
केटाहरू त माथि गएर सुत्छ हौ, अचम्म लाग्यो हो। माथि दुईजनाले छानो छ, त्यही त कसरी चढ्यो।
बाफरे, यो त खतरा रहेछ हजुर।
म आज पहिलोपल्ट यो खानेपानीको यो हेर्न अनि
हेर्नु त यत्रो माथि तल झऱ्यो भने अनि यो माथि गएर सुत्छ।
माथि माथि गएर सुतेको छ दुईजना।
कुन उत्ताउलो रहेछ यार,
यी केटा 12 कक्षा पढेका केटा माथि गएर सुतेपछि पुलिसलाई बोलाएर त्यसलाई समातेर अनि तल चाहिँ लगेर थन्काइदियो भनेको।
हेर त यत्रो खतरा अवस्था भएछ यार। ओहो गाह्रो रहेछ, म त यहाँबाट चलिसकेँ यति आउँदा। यो कुन खोला हो?
यो भेडो
बेडा खोला। गाह्रो रहेछ। कस्तो केटाहरू त्यति माथि असुरक्षित भएर।
उतानोबाट सुतेको देखेर म त अचम्म लाग्यो मलाई।
ओहो लु जाउँ म त अलि रिङ्गटा पनि लाग्यो। ल यो पानी जस अब आउँदो 82 साल असारसम्ममा सञ्चालन हुने गरौँ, हामी पनि प्रयास गरौँ कता कता के के हुनसक्छ।
आउँदोमा चाहिँ तर यसलाई चाहिँ यसको चाहिँ मैले भन्ने कुरा के भने सत्यनारायण शाह इन्जिनियर छ तपाईँको खानेपानी होइन सरसफाइको डिभिजनको, उहाँले चाहिँ यो यदि उहाँले काम गर्न सकेन भने त्यसले चाहिँ कारवाही चाहिँ गर्नुपर्छ।
अँ अँ हुन्छ, यो के छ बुझौँ।
उसलाई मैले पटक पटक भनेको छ, नगरपालिकाको नगर प्रमुखलाई ल्याएर मैले यहीँ बोलाउनु भनेको उहाँ आउनु भएन।
हो हुन्छ, हामी खोजी अनुसन्धान गर्छौँ।
यो विषयसँग सम्बन्धित अब यहाँ भनेको समिति छ, समितिलाई डिजर्भ गरिदिने, अर्को समिति हुन्छ केबाट द्वारा गर्ने होइन, यसलाई चाहिँ सम्पन्न गर्ने।
ओके ल, हस्, thank you. ल हामी यो पानीको बारेमा जानकारी लिएर अध्यक्ष र उपभोक्ता समितिका अध्यक्ष के नाम भन्नुभयो अघि, महेन्द्र बहादुर जानकारी लिएर हामी बिदा हुन चाहन्छु।
महेन्द्र बहादुर बस्ने वार्ड नम्बर 2 पऱ्यो उहाँको।
बढाउँदै।
अब उहाँले दिए।